अलिक पर पो बस्नु, अलिक पर बस्नु। एभ्री टाइम अवेर हो।
Oh, yes. मेरो साहब यता पनि ठिक छ कि? यहाँ सबै अरूले पनि देख्छ नि।
यता आउनु न, ए उता
यता त्यहाँ यता यहाँ ठिक छ कि? यहाँ ठिक छ। उहाँ
ओ यहाँनिर ल त
ल
यता फर्किदिनु त ल ल। मित्रकारहरू म धेरै
मित्रकार होइन हौ, पत्रकार।
पत्रकार
यता चाहिँ फर्किनु न, मित्रकार भन्दा उता फर्किनु, यता पत्रकार छ।
उता दुईपट्टि मित्रकार उता यता पत्रकार।
ल
म धेरै कुरा बाँड्न चाहन्न। सबैलाई सम्पूर्ण यो टिभी मिडियामा हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँ धेरै दिन पछाडि म अगाडि मिडियामा आइरहेको छु। सबभन्दा प्रथम मेरो तर्फबाट सेवारो, दोस्रो कुरो आसेवारो, अनि यता हाम्रो मेयर साहबबाट पनि मैले गर्ने हो क्या यो आसेवारो गर्दै यहाँ आज प्रस्तुत मैले गर्नु रहेको छु।
आसेवारो हौ बिर्सिनु भयो त।
यहाँ कस्तो भनेको छ, अक्सफोर्ड युनिभर्सिटी भनेपछि अब तपाईँहरूले विचार गर्नुहोस्, अक्सफोर्ड युनिभर्सिटीबाट डाक्टर विपना बान्तवा सेठी र डाक्टर श्रवण सेठी उहाँहरूले चाहिँ आजको लागि 1 लाख डोनेसन गर्दै हुनुहुन्छ भने अब प्रत्येक वर्ष मेयर साहब रोहिन्जेल यो बिरुवा रोपुन्जेल उहाँहरूले 1-1 लाख रुपियाँ लिएर 4 वर्षसम्म गर्ने उहाँहरूले बाचा गरेर चाहिँ उहाँहरूले आज चाहिँ 1 लाख अहिले मलाई
ताली बजाउन त, ताली बजाउन।
यहाँ पैसा पनि 1 लाख
सानो कुरा मेयर साहब उहाँले हजुर, सरी, मेरो नाम हेमचन्द्र राई।
तपाईँले पनि भन्नु न। म यसो यसो यसमा हौ, यसमा ल, यसमा।
हजुर, मेरो नाम हेमचन्द्र राई। म धरान नम्बर
ओए बिरुवा लिएर साथी हो, अलि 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 छेउमा लानु।
19को बासिन्दा हो। र अघि दत्त सरले भन्नुभएको जस्तो डाक्टर विपना बान्तावा अनि डाक्टर श्रवण सेठी उहाँहरू चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट डक्टरेट गरेर चाहिँ यो हर्क साम्पाङजीको ट्री प्लान्टेसनलाई निरन्तरता दिनलाई चाहिँ आजको लागि चाहिँ 1 लाख के अरे रुपियाँ अनुदान दिनुभएको छ। र त्यही अनुसारको चाहिँ यो फोर्ट रिजोर्टबाट चाहिँ उहाँहरूको प्रत्येक वर्ष यो बिरुवा कार्यक्रमको लागि चाहिँ जुलाईको 24, 25, 26, 27को लागि उहाँले 1-1 लाख रुपियाँ चाहिँ प्रतिबद्धता गर्नुभएको छ।
खोइ कता हाल्छ
र यो मुख्य कुरा मेसेज चाहिँ के दिनु खोजिरहेछ भने यो विपना बान्तावा जो हाम्रो चेली हो र डाक्टर श्रवण छेत्रीले चाहिँ आफ्नो बिहाको खर्च कटाएर आफ्नो बिहामा चाहिँ धुमधाम खर्च नगरेर यस्तो राम्रो कार्यक्रममा गुड कजको लागि चाहिँ उनीहरूले यो अनुदान दिनुभएको हो।
के भयो? ऊ लगेर जानु, उठाएर लगेर जानु, यहाँ नभन्नु, ल
र यो मेसेज चाहिँ सबैलाई जाओस् होइन, 500, 100, 200, 1000 रुपियाँ के हुन्छ, यो फुजुल खर्च बिहामा नगरेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ यो अर्थलाई चाहिँ जोगाउनुपर्छ भन्ने मेसेज चाहिँ उहाँले दिनुभएको छ।
लगेर जानु भाइ, भाइ लगेर जानु। उहाँलाई भेट्नु ल, उहाँलाई भेट्नु है
र यसमा मेयर साहबले पनि केही भनिदिनुहुन्छ होला। Thank you.
ल। के अरे धन्यवाद छ के अरे हाम्रो हेम सरलाई। को पो भन्नुभयो डोनर?
हजुर, डाक्टर विपना बान्तावा,
विपना बान्तवा
डाक्टर विपना बान्तावा
डाक्टर श्रवण छेत्री।
श्रवण सेठी।
र डाक्टर श्रवण सेठी, उहाँहरू दम्पति
हजुर हजुर
हुनुहुन्छ र उहाँहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ हाम्रो यो प्लान्टेसन क्याम्पेनको लागि, वृक्षारोपण अभियानको लागि। र प्रत्येक सालै उहाँहरूले चाहिँ नि 1-1 लाख रुपियाँ सहयोग गर्ने भन्ने प्रतिबद्धता मैले सुने, खुसी लागेको छ। उहाँहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। सबैजना तपाईँ हामी मिलेर चाहिँ नि एउटा ठुलो काम गर्न सकिँदो रहेछ, एक्लैले गर्न सकिँदैन है, तर सबै मिल्यो भनेदेखि चाहिँ गर्न सकिन्छ भन्ने कुराको प्रमाण हामीले धेरै कुराहरू दिइसकेका छौँ। यो पहिलो काम पनि होइन, हामीले धरानमा एक वर्षदेखि एक वर्ष प्लस काम गर्दाखेरि थुप्रै उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ। त्यसका लागि उहाँहरूलाई धन्यवाद छ र हाम्रो चाहिँ नि हेम सरलाई पनि वान्स अगेन धेरै धेरै धन्यवाद छ तपाईँहरूको।
हजुर। अनि उहाँको मेसेज चाहिँ सर, बिहामा फुजुल खर्च नगर्ने, हजुरको चाहिँ
ए उहाँहरूले बिहेमा फजुल खर्च नगर्ने, बरु त्यो बिहेमा हुने खर्च चाहिँ यस्तै चाहिँ नै होइन समाजसेवा लगायतका प्लान्टेसन कार्यक्रमहरूमा चाहिँ सहयोग गर्ने भन्ने किसिमको कुरा आएको छ। अत्यन्तै रचनात्मक कुरा छ र म यहाँ अरूलाई पनि भन्न चाहन्छु, उहाँहरूबाट चाहिँ केही सिक्नुपर्छ जस्तो मलाई लागेको छ। बिहामा चाहिँ हामीले करोड खर्च गरेर के गर्ने होइन, खाइन्छ सिद्ध्याइन्छ है, धेरै धेरै गहना लगाएर हिँडेर पनि के गर्ने, फेरि त्यसो भन्दा बा गाली खाइन्छ कि है भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि बिहेमा ल्याभिस खर्च गर्नु हुँदैन भन्ने उहाँको रहेछ। उहाँको प्रिन्सिपल मलाई ठिक लाग्यो, अत्यन्त राम्रो लाग्यो। सबैजनालाई हार्दिक धन्यवाद। ताली बजाएर उहाँहरूलाई धन्यवाद दिउँ है। ल ल ल ल, अब सुरु गरौँ है, सुरु गरौँ। ल अब सुरु गरौँ, फेरि जारी राखौँ है त। हाम्रो दाइ यहाँ हुनुहुन्छ, म चाहिँ जारी राख्छु। ल जारी भनेको फेरि फिल्म होइन, फिल्म होइन।
दर्शक महानुभाव, यति बेला अक्सफोर्ड युनिभर्सिटीबाट डक्टरेट गरिसकेर फर्किनु भएका दुईजना दम्पतिले चाहिँ आफ्नो बिहेमा लाग्ने खर्चलाई चाहिँ यो प्लान्टेसन प्रोग्रामको लागि भनेर डोनेसन गर्नुभएको छ। र सेल्फी हान्नु न दाइ, खोइ ल
थोरैमा पनि एकजनाले 15वटा रोपेर जानु है।
सर दाइ
हस्, धन्यवाद छ यहाँलाई सबैजना।
कमसेकम पनि हामी एकजना व्यक्तिले 15वटा रोपौँ है, 15वटा चाहिँ आज 15वटा बिरुवा सबैजनाले।
हो, यस्तो हुन्छ क्या, त्यसले गर्दा।
गएर साइडमा बसेर खिच्यो भने मात्र हो, हेर्नु भ्याउनु, उतापट्टि जाऊ अनि खिच।
ल ल सबैले रोपौँ न, फोटो खिच्ने मात्रै भयो त धेरै। त्यसरी हुँदैन है, त्यसरी हुँदैन, त्यसरी हुँदैन यो, हुँदैन त्यसरी। ल खै 10-10वटा रोप्यो।
विद्यालय हो भन्न सकिन्छ हामीले, महिलाहरूलाई मात्र चलाएको है। यो स्कुलमा महिलाहरू शिक्षिकाहरू मात्र रहेको कति वर्ष भयो?
पहिला सुरुवातदेखि नै हो।
सुरुवात भन्नाले कति वर्ष भयो? 16-17 वर्षदेखि त्यहाँ पुरुष शिक्षकहरू छैन, आउनुभएकै छैन अहिलेसम्म, महिलाहरूलाई मात्र।
दर्शक महानुभाव, हामी यो कुहिरोले गर्दाखेरि केही पनि देखेका छैनौँ। यो अगाडि हेर्न पनि अलिकति गाह्रो परिरहेको अवस्था छ। र पनि यस्तो कुहिरो मण्डलमा पनि यति बेला यो वृक्षारोपण कार्यक्रम भइ नै रहेको छ। यस्तो एकदमै चिसो मौसम छ यहाँ। अगाडिको दृश्य हामी हाम्रो क्यामेरामा कैद गर्नलाई अलिक असक्षम भइरहेका छौँ यो कुहिरोले गर्दाखेरि।
समीर बराको
दर्शक महानुभाव, यतिखेर कुहिरोले गर्दाखेरि अगाडिको दृश्य हामी एकदमै देखाउन सकेका छैनौँ र यो कुहिरो लागि नै रहेको छ। यहाँ एकदमै चिसो मौसम पनि छ। चिसो मौसम भएको कारणले गर्दाखेरि यहाँ कुहिरो लगभग यो भेरेटार भन्ने ठाउँमा चाहिँ जहिले पनि यस्तै नै हुन्छ। यसले गर्दाखेरि आज यहाँको दृश्य देखाउनको लागि, अगाडिको दृश्य देखाउनको लागि चाहिँ हामी अलिकति असक्षम बनिरहेका छौँ। त्यही पनि यस्तो ठाउँ यस्तो बेलामा पनि एकदमै जोस र जाँगरको साथमा भने बिरुवा रोप्ने काम भइ नै रहेको छ।
झोलामा चाहिँ के ओढ्ने ओछ्याउने
झोलामा चाहिँ के बोक्नु भएको छ? ओढ्ने ओछ्याउने
लगाउने।
अरे
अनि आज चाहिँ कस्तो लागिरहेछ?
आज एकदम ठिक लागेको छ, पानी नै आएन।
पानी आएन, आइरहेछ नि,
अलिअलि यो त नर्मल कुरा हो।
नर्मल कुरा।
नर्मल कुरा हो। काजी बहादुर गुरुङ धरान 13 भनेर चाहिँ लेखिएको रहेछ छातामा पनि, त्यो हराउँदैन जस्तो छ।
हराए पनि भेटियोस् भनेर।
86 इयर्स ओल्ड होइन त बाजे?
हो।
अनि हाम्रो भेले बाजेको के छ खबर?
32को 0 2को 3। अब खबर चाहिँ सोधिहाल्नुभयो, अरू कोही सोध्नुहोस्, म बताउँदै जान्छु।
हजुर, कति बेला आउनुभयो?
म त 5 बजे हिँडेको, यहाँ गाडीले गर्दा 8-9 बजे, 7-8 बजे आइपुगेँ।
कतिवटा बिरुवा रोप्नुभयो आज?
गन्ती छैन, ल्यायो।
गन्ती छैन। सोरपटार ल्यायो, रोपो।
अनि तपाईँ जहिले एक्लै आउनुहुन्छ? हाम्रो भेलोनी बाजे बज्यू चाहिँ कता हुनुहुन्छ?
घरमा माथि।
माथि।
ए माथि घरमा पो?
बनाउनु पठाएको छु घर।
ए
ए बल्ल बल्ल पठाउनु भएको।
धेरै रङ्गी
4-5 वर्ष।
बाजेको रङ्गी चङ्गी छ नि त्यो के हो त्यो?
यो रङ्गी चङ्गी यसले मलाई दर बनाएको न्यु लाइफ सेरादिन नम्बर 1 बनाएको।
सेराजिन।
यो सेरादिन हो, न्यू लाइफ भनेको नयाँ जिन्दगी बनाएको।
कसको यहाँ तावल झरेको छ? एउटा सानो छोटो तावल।
ओके ओके,
ल
ए म त उता पो बाई त भएकै छैन, कुरा काट्नै सकिएन, कुरा काट्नै सकिएन।
bye bye.
बाई बाई बाजे, बाई बाई
बाजे छोटो
ल
भेलोनी।
छोटो
छोटो छोटो गर्नुपर्छ ल।
धन्यवाद
ओके बाई,
बाई।
धन्यवाद
नम्बर 1 धरान।
धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यतिखेर यो ठाउँमा चाहिँ पहिला पनि एकदमै बृहत रूपमा वृक्षारोपण गरिएको रहेछ। यहाँनिर हामी देखिरहेका छौँ बिरुवाहरू एकदमै हुर्केर आइसकेका छन् र अझै पनि यो बिरुवा रोपेको ठाउँमा अझै पनि धेरै बिरुवाहरू रोपिँदैछ।
होइन, देश बनाउने नि तपाईँहरूले हो, तपाईँहरूकै काँधमा छ कि त्यो ऋणको भारी कम गर्ने है।
बाई।
ल, सो तपाईँहरूले धेरै राम्रो कामहरू गर्नुभएको छ होइन, र अझै अझै राम्रो कामहरू गर्दै जानु होला। यो त स्टार्ट मात्रै हो नि त होइन, डेस्टिनेसन त ऊ त्यो डाँडामा हो कि होइन। यो फाड्नको लागि कति काँडाहरू आउँछ नि, फाड्दै जाने, त्यसपछि बल्ल तपाईँ त्यहाँ पुग्नुहुन्छ कि। यहाँदेखि हेरेर त्यहाँ पुगिँदैन फेरि है। ल okay, thank you so much. ल बाई बाई। ल ल ल ओके ल।